हामीले यो प्राप्त दानमा प्राप्त भएको सुवर्ण मुद्राद्वारा हामी पनि एउटा यज्ञ गरौँ अनि यसलाई दान दक्षिणामा अब परोपकारमा काममा लगाउँ भनेर भाइले प्रस्ताव गर्दाखेरि दाजुले के भन्नुभयो भने तँलाई अब मेरो धन लिएर तँलाई यज्ञ गर्नु मन लाग्यो भने त आफै गर न त, मलाई किन घसिट्छस् भन्नुभयो। अनि भनेपछि दाजु कस्तो स्वभाव रहेछ तपाईँको त, के अरे कस्तो स्वभाव रहेछ, तपाईँ लिन मात्रै जान्ने दिन नजान्ने भन्दाखेरि अनि त कस्तो रहेछस् नि फेरि अर्काको धन लिएर यज्ञ गर्छु भन्ने भनेर दुवैजनाले सापासापी गर्नुभयो। अनि तपाईँ चाहिँ लिन मात्रै जान्ने भन्ने त ऊ चाहिँ ग्राह भयो, अनि अब अर्काको चिजले दान पुण्य गर्ने भएको भन्ने चाहिँ गोही भयो के अरे हात्ती भए। अनि ती एउटामा अहङ्कार भयो, अब एउटामा लोभ भयो। लोभ र अहङ्कार दुईटा के हुन् भन्दा लोभ र अहङ्कार नै के हो, गोही र अनि हात्ती हुन् होइन। यसरी हात्ती बनेर अब कहाँ आए त भन्दाखेरि यिनै गण्डकी नदीमा आए। कहाँ आए? देवघाटमा गण्डकी नदीमा आए, जहाँ अहिले पनि तीनवटा अञ्चल तीन जिल्ला रहेका छन् यहाँ होइन। गण्डकी अञ्चल, नारायणी अञ्चल, लुम्बिनी अञ्चल, अनि उता नवलपरासी अथवा नवलपुर, अनि उता चितवन र यता तनहुँ। र यस्तो त्रिकुट नाम गरेको तिनतिरका कुट पर्वतहरूको बिचमा अहिले पनि बडा बडा धुर्वे हात्तीहरू यहाँ रहिरहेकै छ। यो जङ्गलमा प्राप्त हुन्छन्, बेला बखतमा देखिन्छन्। र ती हात्तीलाई कुनै दिन कार्तिक महिनामा हरिबोधिनी एकादशीको दिनमा हात्तीलाई गण्डकीमा स्नान गर्न इच्छा भयो। अनि स्नान गर्न भनेर आउँदाखेरि अचानक दैववश प्रारब्ध, पूर्वजन्मको प्रारब्धले आफैले दुवै भाइमा भएको सापासापीको कारणले गर्दा यिनी स्नान गर्न आउने बित्तिकै गोहीले अब हात्तीको गोडामा पक्रिए। अब पक्रिए, कसरी पक्रिने त, गोहीले मुखले च्याप्यो। जलजन्तुको जलमा धेरै बल हुन्छ भने थलजन्तुको थलमा बल हुन्छ। हात्ती पनि अब एकदम बलशाली हात्ती थिए, तर जलमा गएपछि उनी निरीह बने। उनका भएभरका उनका सम्बन्धीहरूले हात्तीलाई जलमा डुबेको देखेर, गोहीले तानेको देखेर बचाउनलाई प्रयास पनि गरे, तर उनीहरूको हजारौँ प्रयास निष्क्रिय भइसकेपछि अब केही गर्न सकिँदो रहेनछ। अब मर्ने मरे पनि बाँच्नेले त खानु पर्यो नि भने अरू घाँस काट्न चर्न भनेर हिँडे। अनि हात्ती एक्लै लडत लडत गज हराएन समासहस्रम भ्यगमन महीपते। सुखदेव ब्रह्मर्षि भनिबक्सिन्छ 1000 वर्ष बिते अरे। 1000 वर्ष भनेको अब दुःखमा हजारौँ वर्ष जस्तो लाग्छ नि त। अब ती जातिस्मर भएका तिनले यिनैको गोडा नपक्डी मेरो उद्धार हुन्न भन्ने लागेको छ गोहीलाई। अब यहाँ अब म डुब्न आँटेँ, भगवान्ले कृपा नगरी अब म बाँच्न सक्दिनँ, मलाई बाँच्ने पनि रहर छैन भन्ने लागेको छ हात्तीलाई। तर मर्नुभन्दा अगाडि प्रभुको दर्शन गर्न पाए हुन्थ्यो भनेर, अब प्रभुको दर्शन गर्न पाए हुन्थ्यो, एकपटक दर्शन गर्न पाए हुन्थ्यो भनेर हात्तीले भगवानको पुकारा गर्नुभयो। छाडी नाथ हजुरलाई अरूको मेरो कथा सुन्छ र, छाडी नाथ हजुरलाई अरूको मेरो कथा सुन्छ र, मेरो पीर व्यथा तथा छटपटी देखेर को रुन्छ र, छाडी नाथ हजुरलाई अरूको मेरो कथा सुन्छ र, मेरो पीर व्यथा तथा छटपटी देखेर को रुन्छ र, भन्छन् वेद हजार नेत्र प्रभुका छन् कान लाखौँ तर, मेरो आर्त पुकार सुन्न नभए बाँचेर के हुन्छ र भन्दै अब हात्ती रुन लाग्नुभयो। यस्मिन्निदं यतश्चेदं येनेदं यैदं स्वयं योस्मात् परस्मात् च परस्तं प्रपद्ये स्वयं भुवं यस्वात्मनीदं निजमाययार्पितं क्वचित् विभातं क्व च तत्तिरोहितम् अविद्धदृक्साक्षुभयं तदीक्षते सात्ममूलो वतु मां परात् परः। यसरी पुरा अध्यायभरि गजेन्द्र मोक्षभरि गजराजले भगवानको पुकारा गर्नुभयो। ग्राहग्रस्ते गजेन्द्रे रुवती सरभसं तार्क्ष्यमारु यधावन् व्याघूर्णन् माल्यभूषा वसन परिकरो मेघ गम्भीर घोषः। आबिभ्राणो रथाङ्गं सरमसिमभयं शङ्खचापौ सखेटौ हस्तै कौमोदकीमप्यवतु हरिरसा ब्रह्मसा सम्हतेर्नः। अब यसरी गजेन्द्रले जब पुकारा गर्न थाल्नुभयो, अध्यायभरि स्तुति गर्दा गर्दा अब यहाँ केही केही पारिभाषिक शब्दहरू यस्ता छन् कि अब सबै देवताहरूले मलाई बोलाउनु भयो कि गजेन्द्रले मलाई बोलाउनु भयो कि भनेर वरिपरि लाभा लस्कर लागेर बस्नुभएको छ। तर अब त्यो संज्ञावाची शब्द नआएसम्म, व्यक्तिगत पहिचान गराउने खालको नआएसम्म यस्मिन निदम जसबाट यतसेदम होइन, यस्मिन निदम जसमा, यतसेदम जसबाट, येनेदम जसले, य इदम यो सारा देखिएको जगतलाई हैन निर्माण गरेको छ भन्दाखेरि अब यो जसले जगत बनायो, जसको आधारमा चलेको छ हैन, जसको सङ्कल्पले अडिएको छ भन्दाखेरि जसले, यसले, त्यसले भनेर यो सर्वनामवाचक शब्दहरूले पुकारा गर्दै जाँदाखेरि अब सबै आउन त आउनुभयो, कोहीले नि बचाउन सक्नु भएन कि बचाउनु पनि भएन, कोही अगाडि सर्नु भएन। अन्तिममा मूल मुलेदेखि खिन्न जो मूल जगत कारण हो भन्दै जाँदाखेरि अब धेरैजनाले मै हो कि मूल जस्तो लाग्यो अरे, तर नजिकमा जाँदा सुँडबाट केही उत्तरै आउँदैन कि। अन्तिममा गएर के भन्नुभयो भन्दा नारायणाखिल गुरो भगवान् नमस्ते हैन।
भगवान नमस्ते।
तम्बीक्ष पीडित मद सहसावतीर्य सग्राहमासु सरसः कृपयो जहार जहार सोन्तः सरस्युरुबलेन गृहीतार्तो सोन्तः सरसी उरुबलेन गृहीतार्तो दृष्ट्वा गरुत्मती हरिम खौपात चक्रम।
सहसावतीर्य सरसो कृपयो जहार जहार विघाटित गजेन्द्र गृहीत आर्तो तत्चक्रम।
गरुत्मती भनेको गरुत्मान हैन, सुपर्णोसी गरुत्मान वेदका मन्त्रले जसलाई बताएका छन्। वेदात्मा विहगेश्वर सकल वेदमय गरुडजीको काँधामाथि चढे आहा भगवान यसरी प्रकट भइबक्स्यो अरे। सरर वेदका ध्वनि। अब यात्रामा लगभग बाटो सलल्ल चिल्लो चिप्लो बाटो होस् अनि एकदम एसी जस्तो कार होस् होइन, अनि अब बाटामा कोही डिस्टर्ब नहोस् होइन, आफ्नो लाइनबाट खुर्र हिँड्न पाइयोस्, त्यहाँ म्युजिक भिडियो म्युजिक अथवा के के चलाएर अब ड्राइभरले त अब सावधान भएर अगाडि नै हेर्नु पर्यो। अरू हिँड्ने यात्रीहरूलाई पनि अब आजभोलिका राम्रा राम्रा लग्जरी बसहरूमा अथवा लग्जरी कारहरूमा त्यो म्युजिक सिस्टम हुन्छ क्या, त्यो सुन्दै हिँड्नेको मजै बेग्लै अरे। त्यो भगवान् पनि यात्रा गर्दाखेरि वैकुण्ठबाट पुरा आफ्नो चार्टर विमान गरुडजी होइन, वेदमय गरुड अरे। संसारमा सबैभन्दा छिटो हिँड्ने उड्नेको नाम हो मन। के अरे? संसारमा सबभन्दा छिटो दगुर्नेको नाम हो मन, तर मनसोग्रयान मनभन्दा पनि छिटो उड्ने चाहिँ गरुडजी हुनुहुन्छ होइन।
गरुडको भने।
त्यो त्यस्तो गरुडजीका पखेटाबाट एकदम सामवेदका ध्वनिहरू होइन, ऋग्वेद यजुर्वेद सामवेदका ध्वनिहरू एकदम हरर भइरहेका हुन्छन्। यसरी अझ त्यहाँ गरुडजीले त भेटाउनु नै भएन अरे। अब कस्तो विचित्रको कथा छ कि भगवान्ले नारायण त गर्दैछन्, सबै तमासा मेरै त हुन्, यी देवी देवताहरू सबै अङ्गानी अन्य देवता सारा मेरै अङ्ग हुन्, मेरै सिपाहीहरू गइरहेका छन्, तिनले रक्षा गर्लान् भनेर भगवान् अब शेषशय्यामा सुतिरहनु भएको थियो। के गर्नुभएको थियो अरे? शेष शय्यामा सुतिरहनु भएको थियो। उता माता लक्ष्मीजीले तेल लगाउँदै गोडामा सेवा गर्दै हुनुहुन्थ्यो, माता भूदेवीले पङ्खा लगाउँदै हुनुहुन्थ्यो, नीलादेवीले चमर डोलाउँदै हुनुहुन्थ्यो। अब त्यहाँ पुरै भगवान् वैकुण्ठमा वैकुण्ठेतु परेलोके श्रिया सार्धम जगतपति आस्ते श्री भूमि नीलाभि भक्तैर भागवतैषा, सब आनन्दमा भगवान् मग्न हुनुहुन्थ्यो। अब मेरा सेनाहरू गएका छन्, अब प्रहरीहरू, अब उद्धार टोलीहरू गएका छन्, तिनीहरूले बचाउलान् नि गजेन्द्रलाई भनेर बस्दा बस्दै त अन्तिममा गजेन्द्रको मुखबाट के आयो, नारायण अखिल गुरु भन्ने शब्द सुनेपछि त भगवान् यति छिटो यसरी दौडेर आइबक्स्यो अरे। यसरी दौडेर आउनुभयो। अतन्त्रित चमुपति हुन्छ नि, एकदम पुलिसहरू एकदम तन्दुरुस्तीको छ, के अरे के अवस्था के अरे तम तयार अवस्थामा बसेका हुन्छ नि, राइफल लिएर गोली गट्टा लिएर बुडुम अब फायर भन्दाखेरि गुडुङटुङ चल्न पर्यो नि त। त्यो भगवान्को त्यस्तो केही व्यवस्था नगरिकन लत्र्याङ्ग परेर सुत्या बेला कता छ पिताम्बरी, कता छ सुदर्शन, कता पाञ्चजन्य, कता गरुडजी, कता लगाम, कता काठी, कहाँ छ अब केही नै थाहा नै छैन। यस्तो अवस्थामा भगवान् सुतिरहेको बेलामा त नारायण अखिल गुरु मर्नाटे गुहार भनेपछि त्यो पुरा दुराधुतेच भन्ने सम्बोधनमा एउटा छ, सब व्याकरणमा एउटा सूत्र छ कि टाढाबाट बोलाउनु छ भन्दामा सम्बोधन भनेको अखिल गुरु नमस्ते नारायण भनिसक्दाखेरि त्यो स्वरले यस्तो अर्थ स्वरले चाहिँ ईश्वरलाई प्रकट गरायो अरे। वैकुण्ठबाट भगवान यसरी दौडेर आउनुभयो कि दौडेर आएको त्यो रफ्तार चाहिँ रकेट, आजभोलिका कुन रकेटले त्यति छिटो अब दूरी नाप्छ होला, तय गर्छ होला कि गरुडजीले नि मनले त के गरुडजीले नि भेटाउन नसक्ने गरी भगवान दौडेर उडेर आउँदा त्यहाँनिर देवताहरूले के भन्नुभयो भन्दाखेरि हाम्रा यिनी कुरे स्वामीजीका पङ्क्तिहरू होइन याद गर्नुपर्छ, यो भएन भने चाहिँ रसै आउँदैन कि। के भन्नुभयो भन्दा अतन्त्रित चमूपति प्रहित हस्तम स्वीकृत अवाहन परिक्रियां पतक राजमारोहतः। अब अतन्त्रित चमुपति, अब सेनापति कता हुनुहुन्छ, प्रधानमन्त्रीहरूलाई अब बोलाउनु पर्यो, प्रधान सेनापतिलाई बोलाउनु पर्यो, गृह मन्त्रालयमा सल्लाह गर्नु पर्यो, परराष्ट्र मन्त्रीसँग नीति निर्माण गर्नु पर्यो, विदेश जाँदाखेरि अब साथमा को जाने, खर्च बजेट के हो होइन, अब त्यो सबै कुराको हिसाब किताब गरेर हिँड्नुपर्ने नि। तर केही व्यवस्थै छैन अरे। प्रणीत मणिपादुकाम बिचरा बल्ल बल्ल लिएर आएको विश्वक्सेन सेनापतिले यो पादुका त लगाइबक्सोस् भन्दाखेरि त्यो पादुका पनि लगाउनु छैन अरे, गरुडजी पनि छैन, केही पनि छैन। भगवान ये आफै उडेर आइबक्स्यो। गरुडजीले बल्ल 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 बाटा भेटाएको त अघि पछि गरुडजीलाई के लाग्थ्यो भने मैले भगवानलाई बोकेर हिँड्ने सौभाग्य पाएको छु जस्तो अनुभव गर्नुहुन्थ्यो होइन। दासः सखा वाहनमासनं ध्वजो यस्ते वितानं व्यजनं त्रयीमयः। आहा होइन, दास यहाँ चाहिँ मान्छेहरू अलिकति सम्पत्ति कमायो भने ड्राइभरलाई छुट्टै बाहिरपट्टि कोठा बनाइदिया हुन्छ क्या, आफ्नो भित्र महलमा उही जाने, चहल पहल गर्ने, झाडु बढारू गर्ने, सुत्ने बेला कारमा हिँडे पनि घर जाने बेला साइकलमा जानुपर्छ के। त्यो सम्मान त्यो बहुमान कसैले नि दिँदैनन्। तर भगवान्ले गरुडलाई आफ्नै अन्तरङ्गभित्रै बनाएर नै पनि वृन्दावनमा गएर रङ्गमन्दिरमा हेर्नु, एकापट्टि गोदामबाजी अर्कोपट्टितिर गरुडजी हुनुहुन्छ क्या। भगवान्ले त्यो अब सखा जस्तो मित्र जस्तो व्यवहार गर्ने गरेका गरुडजीले भाग्यमानी भए प्रभुले लाई बोक्न पाएर भन्ने त्यस्तो गौरव लाग्थ्यो अरे। आज गजेन्द्रलाई उद्धार गर्न भगवान दौडिएर दौडिएर हिँड्दाखेरि त गरुडजीको अभिमान चुरचुर भयो अरे। भगवान्ले च्याप्प आफ्ना साप्राले च्यापेर गरुडजीको वेग जति किलोमिटर रफ्तार, एक घन्टा पर एक सेकेन्डमा कति किलोमिटरको रफ्तारमा गरुडजी उड्नुहुन्थ्यो, त्यसको त अब लाखौँ गुणा बढी तेजले भगवान कुदेको देख्दाखेरि धिक्कार छ मेरो वेगलाई त, मैले होइन रहेछ भगवान्लाई बोक्ने, प्रभुले पो मलाई बोक्नु हुँदो रहेछ भन्ने बल्ल थाहा भयो अरे। अनि यसरी प्रणीत मणिपादुकाम किमिति चाकुलान्तः पुरम, अब अन्तःपुरमा सब आकुल व्याकुल भयो अरे। भगवान अब सेनापति, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, श्री माता लक्ष्मीजी कोहीलाई पनि म गएँ है, म उता बोलाएँ मलाई गजेन्द्रले भन्न पनि नभ्याइकन दौडेर आउँदाखेरि सबको सातो गयो, हक्कानिनु भयो। अब तर यतापट्टि देवताहरूको त्यो रफ्तारसँग आएको भगवानको आतुरीलाई देखेर देवताहरूको पनि अब होस हवास गयो अरे। त्यही भएर देवताहरूले के भन्नु भने नारायणाय नमः भन्न छोडेर भगवानको आतुरीलाई नमस्कार भन्नुभयो अरे। के भन्नुभयो? भगवानको आतुरीलाई आर्तत्राण परायणतालाई नमस्कार भनेर भगवानको आर्त रक्षा, शरणागतलाई कसरी रक्षा गर्न कत्रो व्यग्र हुनुहुँदो रहेछ भनेर त्यो व्यग्रतालाई, त्यो आतुरीलाई, त्यो हतारलाई, त्यो जल्दीबाजीलाई, त्यो तछाड मछाड कछाड गर्दै दौडेर आएको पनलाई देखेर हो त्यही हतारलाई नमस्कार भन्नुभयो अरे के भनेर यो पदमा यस्तो भनियो। मा वैशीरिति तस्य नक्रहनने चक्रायुध श्रीधरो यार्तत्राण परायण स भगवान नारायणो मे गति। हे आर्तत्राण, हे शरणागत रक्षा, सप्ततन्तु दीक्षा दीक्षित हे स्वामी, शरणागतलाई होइन, हुन त सबै संसार सबै भगवानकै हो। के हो अरे? नरक पनि भगवानको, स्वर्ग पनि भगवानको, मर्त्यलोक पनि भगवानको, अब रसातल पनि भगवानको, पाताल पनि भगवानको, सबै भगवानको होइन। तर त भगवानले कसलाई चाहिँ लिनुहुन्छ भन्दा जसले यो आत्मा हजुरको हातमा हजुरको पाउमा भनेर अर्पण गर्छन् नि, हो तिनलाई चाहिँ अब आफ्नो अन्तरङ्ग वृत्तिमा लैजाने कुरा भयो। बाँकी अब ज्ञान, अब कोही ज्ञानले अभिमान गरेका छन्, कोही धनले अभिमान गरेका छन्, कोही पदले अभिमान गरेका छन्। अब त्यसलाई तिनीहरूलाई भुल भुलैयामा यो मायाको नगरीमा बस्दै गर भनेर छोडिदिनु भएको छ। तर छोडिदिने र छुट दिने दुई थरी हुन्छ होइन। ल छोडिदेऊ भनेर छुट तिमीले गरेका नगरेका सबै मेरैले, तिमीलाई पनि काम चल्छ, ल आऊ है भनेर काखमा च्यापेर जुरुक्क कुरुक्क रानीले आफ्नो राजकुमारलाई काखा च्याप्दा झैँ गरी च्याप्ने यस्तो आर्त त्राण परायण भगवान्, हे परम दयालु, हे कृपाको सागर, हे करुणाको सागर, हे स्वामी, यो गुण श्रवण गर्यो भने अब कुन शब्दले पुकारौँ भन्नुहुन्छ क्या हाम्रो आलबन्दार स्वामीले होइन। र के अरे षटकोप सूरीले यस्तो प्रभुका चरणमा कोटि कोटि प्रणति अर्पण गर्दै आजलाई यहाँ अब यहाँसम्म पुर्याएर विश्राम गरियो। जय श्रीमन्नारायण। भोलि बाँकी कुरा भोलि पर्सि भएछ समय मौका मिले फेरि आउँला। अहिले बिदा पाऊँ। श्रीमन्नारायण नारायण नारायण गाउँ, मौका मिले फेरि आउँला, अहिले बिदा पाऊँ। हरि नारायण नारायण।